Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार। आफ्नै गाउँ रीतिथिति नमेटिने साइनो र पिरती, दुःख बिसाउने चौतारी, खुसी बाँड्ने दौतारी, गाउँ बेसी पखेरी पाखाका मिठा मिठा भाका लिएर हामी आउनेछौँ कार्यक्रम घर आँगनमा। र आज पनि प्रभु घर आँगनमा हामी उपस्थित भइसकेका छौँ। सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। आइतबारको बसाइ रहेको छ। आइतबारको यस बसाइमा हाम्रो घर आँगनमा अतिथि आउनुहुन्छ, यहाँहरूलाई थाहा छँदैछ। र आजदेखि हामीलाई प्रभुले पनि साथ दिनुभएको छ। प्रभुद्वारा प्रायोजन गरिएको कार्यक्रम घर आँगन लिएर उपस्थित भइसकेको छु म सन्तोषी भने आज हाम्रो साथमा निकै नै चर्चित गायक हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र उहाँको कुराकानी गर्नुपर्दा उहाँको कुराकानी गर्नु नै पर्दैन मैले जस्तो लाग्छ होइन। नाम भनिदिइसकेपछि साथीहरूले आफै बखान गर्न पनि सक्नुहुन्छ। दुई दशकदेखि सोही क्षेत्रमा रहिरहनु भएको छ। लोकदोहोरीको क्षेत्रको कुराकानी गरिरहेको छु मैले र सो क्षेत्रमा रहेर पहिला 20 वर्ष 17-18 वर्ष अगाडि पनि सोही दर्शक श्रोताको मन जित्न सफल र अहिलेसम्म पनि सो मन अरूतिर धकेल्न परेको छैन दाइलाई होइन। सो मन आफूले नै जितिराख्नु भएको छ। हाम्रो साथमा हुनुहुन्छ अहिलेको वर्तमान राष्ट्रिय तथा लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ बद्री पङ्गिनी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दाइ।
धन्यवाद छ सन्तोषी बहिनी र कार्यक्रम हेरेर बस्नुहुने सबै दर्शकलाई मेरो नमस्ते।
धेरै पछिको भेटघाट भयो है।
धेरै
आफ्नो घर आँगनमा आउन त यति धेरै गाह्रो मान्नुपर्ने त थिएन, तर धेरै पछि आइपुग्नु भयो दाइ।
होइन, गाह्रो मानेको होइन, यो अलिकति परिस्थिति नै त्यस्तै बन्दै गयो। आउन चाहेको दिनमा विभिन्न कार्यक्रमहरू पर्ने, तर आएँ नि।
धेरै धेरै स्वागत छ, फेरि पनि स्वागत गरेँ र कुराकानी जोडौँ, अहिलेकै कुराकानी गरौँ, किनभने अहिले तपाईँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ र एउटा चर्चित गायक पनि हुनुहुन्छ। अहिलेसम्म यति दशकदेखिबाट चर्चित गायक, यी दुवै कुरा सम्हालिराख्नु भएको छ। यी कुराहरूको भूमिका कसरी निभाउनु भएको छ?
होइन, यो यस्तो छ, यो लोकसङ्गीत मेरो एउटा पेसा पनि हो, मेरो एउटा जिन्दगी पनि हो, र सँगसँगै यो मेरो पेसासँग र मेरो क्षेत्रसँग जोडिएको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हो। यसलाई चाहिँ यो एउटै क्षेत्र भावनाले मैले सँगसँगै रूपमा अगाडि बढाउने कोसिसहरू गरिराखेको छु। तर कहिलेकाहीँ अप्ठ्यारोहरू हुन्छ, आफूले सोचे जस्तो अर्थात् अरूले चाहिँ आशा गरे जस्तो अपेक्षा गरे जस्तो कतिपय अवस्थामा नहुन पनि सक्छ, तर मेरो प्रयास जारी छ।
जारी छ, यही क्षेत्रमा लागिराख्नु भएको छ। र अहिलेकै कुराकानी गर्नुपर्दाखेरि भवन बन्ने तयारीमा छ होइन, शिलान्यास पनि गरिसक्नु भएको छ कि कति कामहरू भइरहेका छन्, के कस्ता सपोर्टहरू पाइराख्नु भएको छ?
हो, अगाडि बढिसकेको छ। अब यो डिबिसी सकिएको छ, अहिले पिल्लरहरू हालिराखेको छ। अब पछिल्लो 2-4 दिनभित्रमा चाहिँ हाम्रो पहिलो ढलान हुन्छ। त्यो भवन निर्माणका लागि धेरै लोकसङ्गीतलाई माया गर्ने, हाम्रो संस्थालाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। कसैले इँटा, कसैले ढुङ्गा, कसैले रोडा, होइन, कसैले केही नगद, कसैले झ्याल ढोका, यसरी हामी सबैको मायालाई स्वीकार गर्दै सबैको माया बटुलेर एउटा चाहिँ बलियो मायाको घर, हामी कलाकारहरूको चाहिँ घर बनाउने तयारीमा छौँ।
घर बन्दैछ,
मलाई लाग्छ यो कार्तिकसम्ममा यो सम्पन्न हुन्छ।
सकिन्छ। र कार्यक्रम घर आँगनमा आएर आफ्नो घर आँगनको कुरा गर्नुभयो, कलाकारहरूको घर आँगन बन्दैछ यो कुराकानी गऱ्यौँ हामीले होइन। र अहिले त अफिस त अहिले पनि छ, नाचघरतिर छ क्यार होइन दाइ?
होइन, हाम्रो सामाखुसीमा छ।
सामाकुसीमा छ। र अहिलेसम्म अफिस त छ, अब आफ्नो घर बनिसकेपछिको कुराकानीहरू चाहिँ के हुनेछन्, त्यसपछि लोकदोहोरी गायक गायिकाले के पाउनेछन्, यसो भनिदिनुहोस् न।
हो, अब यस्तो छ, अब यो क्षेत्रलाई व्यवस्थित गराउनको लागि लोकसङ्गीत क्षेत्रमा लागेका मात्रै नभएर नेपाली कला क्षेत्रमा लागेका धेरै कलाकारहरूलाई सङ्गठित गर्नको लागि र हाम्रा विभिन्न समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि, कलाकारहरूको तर्फबाट चाहिँ गर्नुपर्ने कर्तव्यहरू पुरा गर्नको लागि केही योजनाहरू, केही उद्देश्यहरूलाई चाहिँ अगाडि ल्याएर त्यसलाई कार्यान्वयन गर्नको लागि हामीलाई एउटा स्थायी बसोबासको चाहिँ आवश्यकता पर्छ, होइन?
हजुर।
कहाँ भेट्ने, कहाँ बस्ने, होइन, त्यो सरसल्लाह।
सरसल्लाह गर्दा कहाँ बसेर गर्ने?
त्यसले गर्दाखेरि अब त्यही हो, अरूको घरको भाडामा बस्दा कहिले कता सर्यो, कहिले कता सर्यो, त्यो लथालिङ्गै हो नि। त्यसले गर्दा अब हामी त्यहाँ बसिसके पछाडि हाम्रा दुई तिनवटा उद्देश्यहरू छन्। एउटा चाहिँ उद्देश्य भनेको हाम्रो के छ भने एउटा हामीले एउटा सङ्ग्रहालय जस्तो बनाउने। त्यो सङ्ग्रहालय भनेको कस्तो किसिमको सङ्ग्रहालय भन्नुहुन्छ भने जस्तो झलकमान गन्धर्वको बारेमा होइन, एउटा जुन डिजिटल प्रविधिको सङ्ग्रहालय हामी त्यहाँ हाम्रो त्यहाँ हुन्छ। जस्तो झलकमान गन्धर्वको बारेमा कसैले बुझ्न चाह्यो भने हामीले चाहिँ अन्त जानु परेन।
हजुर।
झलकमान गन्धर्व कहिले जन्मेको, कहाँ जन्मेको, बाल्यकाल कसरी बित्यो, पारिवारिक अवस्था के हो, कसरी क्षेत्रमा लाग्नु, कुन गीत पहिला गाउनु, यी सारा डिटेलहरू होइन, त्यस्ता हाम्रा स्वर्गीय अग्रज र वर्तमान चाहिँ हाम्रा वरिष्ठ कलाकारहरूको, लोकसङ्गीत क्षेत्रका कलाकारहरूको बारेमा हामीले चाहिँ सबै चाहिँ जानकारी त्यहाँ हामी राख्नेछौँ। एउटा चाहिँ सङ्ग्रहालय त्यो किसिमको पनि हुनेछ। र सँगसँगै लोक सङ्गीतलाई र नेपाली गीत सङ्गीतलाई व्यवस्थित गर्नको लागि, नेपाली कला क्षेत्रलाई व्यवस्थित गर्नको लागि हामीले गर्नुपर्ने भूमिकाहरू के के हुन्छन्, हामीले गर्नुपर्ने हाम्रा कर्तव्यहरू के के हुन् र के के गर्न सकिन्छ, यो बारेमा पनि हामीले सोच बनाएका छौँ। साथै नयाँ कलाकारहरू जो कला छ, क्षमता छ, असाध्यै मिठो स्वर छ होइन, असाध्यै राम्रो नाच्न जाने छ, असाध्यै राम्रो गीत लेख्नुहुन्छ, तर उहाँहरूले अवसर पाउनु भएको छैन, मतलब पैसाको कारणले अवसर पाउनु भएको छैन, एउटा गीत चाहिँ तपाईँको चाहिँ रेकर्ड गर्न पाउनु भएको छैन, अर्थात् एउटा म्युजिक भिडियोमा चाहिँ नाच्न पाउनु भएको छैन, नृत्य सिक्छु भन्दा उहाँको नृत्य सिक्ने हैसियत छैन, एउटा लोकदोहोरी सिक्न उहाँले चाहनुहुन्छ तर सिक्न पाउनु भएको छैन, बुझ्न पाउनु भएको छैन भने त्यस्ता नवप्रतिभा जसको चाहिँ आर्थिक अवस्था कमजोर छ, आर्थिक अवस्थाकै कारणले कला र क्षमता प्रतिभा भएर पनि त्यो अगाडि आउन सकेको छैन भने त्यस्ता प्रतिभाहरूलाई पनि हामीले अगाडि ल्याउने उद्देश्यका साथ हामीले एउटा कोषको चाहिँ एउटा निर्माण पनि गर्दैछौँ, गरेका छौँ।
बाहिर निकाल्न पाउनु भएको छैन।
लगभग अस्ति हाम्रो चाहिँ बैठक पोखरामा बसेको बैठकले 7 लाखको बाट हामीले सुरुवात गरेका छौँ। अब त्यसलाई हामी बढाउँदै लानेछौँ र त्यसले पनि एउटा काम गर्नेछ। र सँगसँगै हाम्रो एउटा कोष अर्को कलाकार कल्याणकारी कोष छ। त्यो कलाकारलाई एकदम अप्ठ्यारो पर्दा, दुःख पर्दा, बिरामी हुँदा हामीले सहयोग गर्ने चाहिँ एउटा कोष छ।
धेरै सहयोगहरू पाइराख्नु भएको छ भन्ने कुराहरू पनि हामीले
ओ त्यसको अध्यक्ष चाहिँ आदरणीय दुर्गा रायमाझी हुनुहुन्छ, म अहिले सदस्य सचिव छु। र त्यसलेबाट त अब विगतदेखि नै हामीले धेरै कलाकार, अब त्यो कलाकारको नाम हेर्न त अब हाम्रो चाहिँ माइन्युट नै हेर्नुपर्ने हुन्छ, त्यति धेरै कलाकारहरूलाई हामीले सहयोग गरेका छौँ।
गरिरहनु भएको छ, सहयोग गरिराख्नु भएको छ।
त्यस कारण हामीले प्रयास जारी राखेका छौँ।
भनेपछि लोकदोहोरी प्रतिष्ठानले अब भने माटोको गायक भनेर पनि चिन्छौँ हामी होइन, गायक गायिका भनेर पनि चिन्छौँ, लोकगीत सङ्गीतको गायक गायिका, ती माटोमा पुगिसक्नुभएका गायक गायिकाहरूलाई पनि फेरि सम्मान गर्नेछ होइन, पुरानोलाई सम्मान गर्नेछ र नयाँलाई प्रोत्साहन गर्नेछ।
ओ
सँगसँगै जति पनि कला गला हुने साथीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो ठाउँ पाउनुहुन्छ भन्ने कुरा बुझ्छौँ हामी होइन।
हजुर हजुर,
अध्यक्ष हुनुहुन्छ अहिले पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण ठाउँका कलाकारहरू हुनुहुन्छ होइन। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान भनेपछि त राष्ट्रको भयो, कसरी मिलाउन सक्नुहुन्छ ताई सबैतिरको मान्छेलाई, सबैतिरको कलाकारहरूलाई?
होइन, हामी एउटै भावना, एउटै उद्देश्य, एउटै लक्ष्य लिएर हिँडेकाहरू चाहिँ मिल्न त्यति चाहिँ गाह्रो हुँदैन, हामी मिलेकै छौँ। अब कहिलेकाहीँ त अब तपाईँको एउटै आमाले जन्माएका छोराछोरी बिच पनि मनमुटाव हुन्छ होइन, तपाईँको जन्मदिने आमा र आमाले जन्माएका छोराछोरी बिच पनि कहिलेकाहीँ मनमुटाव हुन्छ। ती मनमुटावहरू भनेको त्यो सामान्यको, तर हाम्रो लक्ष्य एउटै छ, हाम्रो उद्देश्य एउटै छ। हामीले चाहिँ हाम्रो कलालाई, हाम्रो संस्कृतिलाई यसको संरक्षण गर्ने, यसको सम्वर्धन गर्ने, यसलाई व्यावसायिक बनाउने, यसमा चाहिँ आत्मनिर्भर हुने होइन। यसको चाहिँ अब भनौँ न, अब जस्तै लोकसङ्गीतको कुरा गर्दा मौलिकताका कुराहरू भए, एउटा चाहिँ अब त्यसमा सँगसँगै राष्ट्रियताका कुराहरू हुन्छ, सँगसँगै स्वाभिमानसँग जोडिएका कुराहरू हुन्छन्, यी संस्कृतिसँग जोडिएका कुराहरू हुन्छन्, यी कुराहरूलाई व्यवस्थित गर्ने र समग्रमा चाहिँ एउटा मर्यादित र व्यावसायिक रूपमा चाहिँ लोकसङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई र कला क्षेत्रलाई अगाडि बढाउने हाम्रो चाहिँ सामूहिक चाहिँ चाहना हो, अभियान हो।
भनेपछि भित्रभित्रका भाइ बहिनीहरू
त्यसो भए हुनाले हाम्रो चाहिँ विचार मिलेको छ। यसोमा
भनेपछि साना साना अहिले नयाँ आउनुभएका कलाकारहरू भनौँ, पहिलाका कलाकारहरू नि पूर्व पश्चिम उत्तर दक्षिणका कलाकारहरू मिल्नु भएको छ भन्ने कुरा हो दाइको?
मैले नमिलेको देखाएको छैन।
ल ठिकै छ। तर पनि कतिपयतिर कुराहरू आइरहेको हुन्छ, पूर्वतिर प्रोग्रामहरू हुँदाखेरि पश्चिमको कलाकारहरू खासै जानुभएको हुँदैन, पश्चिमतिर प्रोग्राम हुँदाखेरि पूर्वकै कलाकारहरू जानुभएको हुँदैन, यस्तो हामीले ठाउँ पाउँदैनौँ भन्ने खालको गुनासोहरू पनि सुनिरहेको हुन्छौँ नि, के हो?
हेर्नुहोस्, त्यो अब पूर्वको कलाकार पश्चिम जाने र पश्चिमको कलाकार पूर्व जाने, त्यो किसिमको स्थान, त्यो किसिमको हैसियत त कलाकारले पनि बनाउनु पऱ्यो नि त होइन। जस्तो धेरै कलाकारहरू जस्तो अब प्रमोदजी झापाको हुनुहुन्छ होइन, अब ध्रुव सुन्तली तपाईँको सोलुबाट झरेर झापाकै हुनुहुन्छ।
हजुर।
अब उहाँहरू लगायतका पूर्वका धेरै कलाकार, मेलिना बहिनीहरू पश्चिमका हरेक मेलामा पुगिराखेका हुन्छ होइन। अब धेरै अब पश्चिमका धेरै कलाकारहरू पनि पूर्वका चाहिँ कुना कुनामा पुगेका हुन्छ। जस्तो मै आफै पनि अस्ति भर्खरै झापा इलामका प्रोग्रामहरू सकेर आएँ। अब कहिले ताप्लेजुङ पुगेका हुन्छु, अब कहिले चाहिँ सोलुखुम्बु पुगेका हुन्छु, अरू धेरै धेरै कलाकारहरू पुग्नु भएको छ।
फेरि ती कलाकारहरू औँलामा
त्यसले गर्दाखेरि त्यहाँसम्म पुग्ने आधार र माध्यम आफूले कलाको क्षेत्रबाट आफ्नो साधनाबाट, आफ्नो मेहनत र आफ्नो प्रयासबाट त्यो स्वयं कलाकारले बनाउने हो। त्यो बोलाइदिएनन्, यो पक्षपात भयो भन्ने कुरा त्यो व्यर्थ हो।
व्यर्थ हो। तर पनि कतिपय कलाकारहरू हातमा गर्न पुग्ने मात्र कलाकारहरू हुनुहुन्छ नि, सबै ठाउँमा रुचाउन सफल हुनुभएका ती पछाडिका कलाकारहरूलाई के भन्नुहुन्छ त?
अब यस्तो हो, अब काहीँ कतै नियतवश नै कसैलाई यो पूर्वको यो पश्चिमको भनेर छुट्याइएको छ, विभेद गरिएको छ भने त्यो गलत हो।
आहा। आहा।
मलाई त्यस्तो सुन्नमा आएको छैन, कतै आयो भने म त्यहाँ बोलौँला, बोल्नुपर्ने ठाउँमा।
हजुर।
अब दुई चारजना औँलामा गन्ने मात्रै कलाकारको कुरा जुन तपाईँले गर्नुभएको छ, अहिले त्यस्तो छैन।
अहिले भनेपछि सम्पूर्ण।
अहिले सबै कलाकारहरूले लगभग लगभग अवसर पाएको छ। अहिले त तपाईँको चाहिँ अझै त अहिले त के देखिन्छ भने स्टेजहरूमा पनि मैले प्रायः नयाँ अनुहारहरू होइन, नयाँ कलाकारहरू मैले देखिरहेको हुन्छु।
हजुर।
कहिलेकाहीँ म अब देश विदेशतिर पनि जाँदा अर्थात् म मेला महोत्सवमा जाँदाखेरि धेरैजसो कलाकारलाई अहिले चिनिँदैन होइन।
आहा।
एकदम क्षमता भएका कलाकारहरू स्टेजमा उहाँहरूको प्रस्तुति हेर्छु होइन, एकदम ढुक्कसँग। पहिले पहिले हामी चाहिँ स्टेजमा गएर अलि मिठो कसैले बोल्यो भने ओहो फलानाले कस्तो राम्रो बोल्दो रहेछ, कस्तो चाहिँ नडराई बोल्दो रहेछ भन्ने हुन्थ्यो। अब अहिले बोल्ने कुराहरू, गाउने कुराहरू अब त्यसमा धेरै चाहिँ प्रगति परिवर्तनहरू आएको छ, त्यो चाहिँ सकारात्मक हो।
परिवर्तन आएको छ।
तर चाहिँ के छ भने स्टेजमा गएर के बोल्ने, कस्तो गाउने, कतिसम्म त्यो समाजले पचाउन सक्छ, कतिसम्म त्यो स्टेजमा रहेका चाहिँ अतिथि र अगाडि रहेका दर्शकहरूलाई चाहिँ पच्न सक्छ, मैले कति बोल्न हुने कति बोल्न नहुने भन्ने कुरामा भने हामीले चाहिँ ख्याल राख्नै पर्ने हुन्छ।
आहा।
त्यस कारण म यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई के चाहिँ आग्रह गर्छु भने काहीँ कतै कहिलेकाहीँ स्टेजमा बोल्दा बोल्दै कहिलेकाहीँ चिप्लिन्छ, कहिलेकाहीँ नियतवश होइन अन्जानवश लटपटिन्छ।
हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, त्यस्तै हो।
त्यस्तो काहीँ कतै मैले त्यस्तो गराएर रहेछ भने म माफी चाहन्छु होइन। तर सकेसम्म मैले पनि स्टेजहरूमा अब गाउँदा बोल्दा समाजलाई असर पर्ने किसिमका कुराहरू, समाजले नपचाउने किसिमका कुराहरू, अर्थात् समाजले विकृति भनेका कुराहरू, त्यस्ता कुराहरू चाहिँ म नगर्ने नगाउने कोसिसमा चाहिँ म रहनेछु।
आहा।
र हामीले चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग आबद्ध सबै कलाकारहरूलाई यो आह्वान पनि गरेका छौँ।
ल ठिकै छ। अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको कुराकानी सँगसँगै लोकगीत सङ्गीतको कुराकानी पनि हामी जोड्नेछौँ। तर अहिले भने एउटा मिठो यहाँकै आवाजले सजिएको भाका पस्किने बेला भएको छ, त्यसपछि हामी आउनेछौँ, हामीलाई हेर्दै गर्नुहोस्। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्राम अनि मिठो भाकापछि पूर्ण स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ र प्रभुले साथ दिएको छ आजको दिनदेखि कार्यक्रम घर आँगनलाई। र कार्यक्रम घर आँगनमा हामी तपाईँको माझमा हप्ताको सातै दिन उपस्थित हुने गर्छौँ। कार्यक्रम घर आँगन विशेष गरी लोकगीत सङ्गीतलाई प्रेरित गरिएको कार्यक्रम रहेको छ र आज आइतबारको बसाइ रहेको छ। आइतबारको यस बसाइमा हाम्रो साथमा अतिथि हुनुहुन्छ, हामीले कुराकानी गरिरहेका छौँ र तपाईँहरूले पनि हामीलाई हेरेर साथ दिनुभएको छ। यो कुरामा चाहिँ हामी ढुक्क छौँ। र अब पनि फेरि मैले दाइसँग कुराकानी जोडेँ। अब चाहिँ लोकगीत सङ्गीततर्फ लाग्यौँ। पहिला कान्छी सालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भन्दै हुनुहुन्थ्यो, अहिले अझै पनि किन हो सालीकै पछि लागिराख्नु भएको छ? भर्खरै बजेको गीत पनि सालीलाई नै रिलेटेड थियो त।
यो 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 गीत चाहिँ मैले लेखेको गीत चाहिँ होइन। अब भाइहरूले चाहिँ गाउँ भन्नुभयो, तपाईँले पहिला पनि सालीकै बारेमा गाएको, यो पनि अब साली भिनाकै विषयमा छ।
आहा।
गाउँ भन्नुभयो, मैले सुने राम्रो लाग्यो अनि मैले गाएको हुँ। यसमा चाहिँ हाम्रो श्रीदेवी बहिनी र मैले गाएका छौँ। यो संयोग भन्नुपर्छ।
पहिला पनि सालीमा दिल बस्यो भन्दै हुनुहुन्थ्यो, अहिले पनि भगाएर तिमीलाई नै लान्छु भनिराख्नु भएको छ। त्यही भएर यसको संयोगले नै एकदम राम्रो लाग्यो अझै पनि।
पहिलाको दिल बस्यो भनेर लेखेको मैले नै हो, यो चाहिँ मैले होइन।
हजुर, गाउनु भएको आफैले हो।
हजुर।
र लोकगीत सङ्गीतकै कुराकानी गरौँ, पहिलाको भन्दा अहिलेको ट्रेन्ड बदलिँदो छ है दाइ। अन्तर्राष्ट्रिय लेभलमा हेर्दाखेरि पनि लोकगीत सङ्गीतलाई त्यति नै धेरै महत्त्वपूर्ण दिइराख्नु भएको छ। अहिले फेरि पढाइदेखिको लेभलमा गएर सबैतिर कल्चरल स्टडिज गर्नुपर्छ भन्ने कुरा होइन, आफ्नो संस्कृतिलाई मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पस्किनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। तर पनि अहिले यो प्रविधिको हिसाबले पनि चेन्ज आइरहेको छ होइन, परिवर्तन आइरहेको छ। सालको पात टपरी हुनु, यी पिँडालु सिँडालु यिनीहरू गलबन्दी देखा गीतहरू पनि धेरै नै चलेको छन् र फिल्मतिरको कुराकानी गर्नुपर्दा नि लोक ट्रेन्डकै गीतहरू चलिरहेका छन्। व्यवस्थित हुँदै गएको छ, अझै व्यवस्थित गर्नको लागि के गर्नुपर्छ?
यो लोक सङ्गीतले प्रविधिलाई पछ्याउन अलि सकिरहेको अवस्था थिएन।
हजुर।
यो पछिल्लो समयको जुन प्रविधि छ अहिले चाहिँ यसलाई हामीले चिन्न सकेका छौँ। त्यस कारण अब यो सामाजिक सञ्जालको माध्यमबाट र अहिले पछिल्ला जति पनि प्रविधिहरू छन् त्यो प्रविधिको माध्यमबाट लोकसङ्गीतलाई माया गर्ने सबै दर्शकहरूको आँखा र कानमा पुर्याउने काम भइरहेको छ। त्यस कारणले गीत हिजो पनि राम्रा थिए, लोकगीत हिजो पनि चलेको थियो, दोहोरी गीतको हिजो पनि त्यस्तै क्रेज थियो, आज पनि छ र भोलि पनि रहनेछ।
हजुर। आहा।
तर त्यो कसरी प्रस्तुत हुन्छ, त्यसलाई हामी कसरी प्रस्तुत गर्छौँ, त्यसलाई हामी कस्तो ठाउँ दिन्छौँ, कुन ठाउँबाट त्यसलाई पस्किन्छौँ भन्ने कुरा मात्रै हो।
आहा।
तपाईँको के हुन्छ त भन्दा हामीले नेपालीले खाने भनेको दाल भात तरकारी अचार हो नि, होइन?
आहा। हजुर।
तपाईँको अहिले एकछिन खायो हामीलाई टन्न पेट भरिन्छ, खाँदै खान्न कहिले पनि जस्तो हुन्छ एकछिन, होइन?
आहा।
अनि फेरि भरे त फेरि त्यही मिठो लाग्छ, त्यही नै चाहिन्छ।
आहा।
लोकसङ्गीत पनि त्यही नै हो, यो जति खाए पनि जति सुने पनि यो भरिँदैन। त्यस कारण लोकसङ्गीतको महत्त्व र मैले शब्दमा व्यक्त गर्न सक्दैन, यो हाम्रो आफ्नोपन हो।
आहा।
यो आफ्नोपन भनेको चाहिँ यो आफ्नो माटो, आफ्नो सुगन्ध भनेको सधैँभरि प्यारो लाग्छ र यो आफ्नो माटोको सुगन्ध यो कहिले पनि हराउँदैन, यो रहिरहन्छ रहिरहन्छ।
सधैँभर रहिरहन्छ। र तपाईँकै पालामा अलिकति ट्रेन्ड बदलिँदो भएर अझै धेरै कलाकारहरूलाई मन पराइदिनु भएको छ, लोकगीत सङ्गीतलाई मन पराइदिनु भएको छ होइन? अझै यो निरन्तरतालाई कायम राख्नको लागि दाईको तर्फबाट के हुन्छ?
यसलाई अझै अब हामीले अझै पूर्ण व्यावसायिक यसलाई बनाउनु जरुरी छ। जस्तो अहिले पनि हजुरको 300 जति गीत बजारमा आयो भने त्यही 2-3 वटा जति चल्छ,
आहा। आहा।
होइन? जस्तो 100वटा बजारमा आयो भने एउटा चल्छ राम्रोसँग, फाइदा त्यसले प्रफिट हुने गरी चाहिँ एउटा चल्छ। अनि 59वटा गीतमा भएका लगानीको हिसाब हामीले गर्नुपर्ने हुन्छ, होइन?
आहा।
त्यो ठुलो मात्रामा त्यहाँ लगानी भएको छ, त्यो नेपालीकै लगानी हुन्छ, हाम्रै लगानी हुन्छ।
हजुर।
त्यसो भए हुनाले हामी व्यावसायिक रूपमा हामी घाटामा छौँ अहिले,
आहा, अझै घाटामा हुनुहुन्छ।
अझै होइन अति घाटामा छौँ अहिले चाहिँ।
आहा।
यति बेला अति, जस्तो पहिले के हुन्थ्यो भने अझै पहिला त भिडियो बनाउन पनि पर्दैन थियो, हजुरको लगभग लगभग त्यही 8-9 हजारमा सबै रेकर्डिङहरू सबै सकिन्थ्यो।
गलाले काफी हुन्थ्यो भन्ने कुरा। आहा।
अनि त्यसपछि त्यो बजारमा गइसके पछाडि त्यसको रोयल्टी आउँथ्यो, त्यो रोयल्टीबाट चाहिँ राम्रै फाइदा हुन्थ्यो, कलाकारलाई पनि कम्पनीलाई पनि सबैलाई फाइदा हुन्थ्यो।
आहा।
त्यति धेरै घाटा हुँदैन थियो, घाटै हुँदैन, एक हिसाबले त घाटै हुँदैन थियो। कुनै कुनै गीतहरू मात्रैले चाहिँ लगानी उठाउन सक्दैन थियो।
आहा।
अथवा अहिले त अधिकांश हजुरको चाहिँ 98% गीतले चाहिँ लगानी उठाउन सक्दैन।
लगानी पनि त त्यसै छ नि।
हेर्नुहोस्, त्यसले गर्दा हामी व्यावसायिक रूपमा अत्यन्तै कमजोर छौँ र यसलाई कसरी चाहिँ यो समस्याको समाधान गर्ने भन्ने विषयमा हामी चिन्तित हुनु जरुरी छ।
आहा।
जस्तो रोयल्टीका कुराहरू छन्, रोयल्टीलाई व्यवस्थापन गर्ने कुराहरू, र अर्को राज्यले पनि गीत सङ्गीतलाई टिकाइराख्नुको लागि, होइन, नेपाली चलचित्रलाई टिकाइराख्नुको लागि राज्यको तर्फबाट के त, होइन?
यी राष्ट्रका कुरा म सोध्दै थिएँ।
जस्तो लोकसङ्गीतको लागि, नेपाली गीत सङ्गीतको लागि राज्यले यो गर्यो भनेर देखाउनु पऱ्यो भने अहिले हामीले के भन्ने, केही पनि छैन नि, होइन?
आहा। 2 वर्ष अगाडि पनि सायद दाईको आशा थियो, मैले सुनेको थिएँ 2 वर्ष 3 वर्ष अगाडिका दाईका इन्टरभ्यू हेर्दाखेरि पनि अब चाहिँ राज्यले केही गर्ला होइन, अझै हामीले अगाडि बढाउन सक्लाौँ भन्दै हुनुहुन्थ्यो।
त्यसका
2-3 वर्षको अन्तरालमा पनि अझै यी शब्दहरू सुनिरहनुपर्छ, हामीलाई पनि नराम्रो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ?
नेपाल हो, अब नेता उहाँहरू नै हो, अब कर्मचारी उहाँहरू नै हो, नेपाल सरकारको संयन्त्र तपाईँलाई थाहै छ, होइन?
आहा।
अब हामीले आवाजहरू धेरै पटक उठाउँछौँ। हामी कलाकारहरूलाई एउटा गीत गाएर बाँच्न पाउने अधिकार, बजाएर नाचेर अभिनय गरेर गीत लेखेर बाँच्न पाउने वातावरण त सृजना हुनुपर्छ यो देशमा भनेर हामीले बारम्बार भनेका छौँ।
हजुर।
अब त्यो सुनवाई चाहिँ भइरहेका छैन, तर हामीले भन्नु चाहिँ छोडेका छैनौँ, तर हामीले हाम्रो कर्म पनि छोडेका छैनौँ।
हजुर।
तर अब सबै कुरा राज्यले गर्देला भनेर बस्नु पनि राम्रो होइन।
चुप लागेर बसे पनि त होइन।
त्यस कारण अब हामीले पनि केही उपाय निकाल्नुपर्छ, केही समाधानका बाटाहरू होलान्, त्यसलाई खोज्नुपर्छ। हामी त्यो पहिल्याउने प्रयासमा छौँ। विशेष गरी रोयल्टी सङ्कलन समाज सँग हामीले के आशा गरेका छौँ, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल पनि कस्तो किसिमको सहकार्य गर्नुपर्छ, गरेर जाने र कम्तीमा रोयल्टीलाई व्यवस्थापन गर्ने, रोयल्टी सङ्कलन गर्ने र त्यसलाई वैज्ञानिक र न्यायोचित रूपमा चाहिँ वितरण गर्ने एउटा मापदण्ड कसरी अपनाउन सकिन्छ भन्ने विषयमा चाहिँ अगाडि बढ्ने भनेर हामी लागि पनि राखेका छौँ र त्यो बाहेकका अरू विकल्पहरू पनि छन् भने त्यसलाई खुला गर्ने भनेर पनि हामी लागिराखेका छौँ।
आहा। र प्रविधिको हिसाबले अलिकति परिवर्तन हुँदै गएको छ होइन भनेर भनिरहेको छन्, तर पनि अझै पनि धेरै व्यवस्थित भएको छैन भनेर भनिरहेको हुन्छौँ। कति गीतहरूमा सेन्सर लाउनु पर्ने खालका गीतहरू पनि हुन सक्छन्, तर पनि यी लागेका छैनन् भन्ने पनि छन्। के हो दाइ यो?
हेर्नुहोस्, अब यो सेन्सरको कुराहरू पनि छन्। सबभन्दा राम्रो त यो सेल्फ सेन्सर सबभन्दा राम्रो हो, आफैले बुझ्नुपर्ने, मैले कतिको गीत गाउनुहुन्छ कतिको हुँदैन, मैले नेपाली लोकसङ्गीतलाई कतिसम्म बिगार्नुहुन्छ कतिसम्म बिगार्नु हुँदैन, कस्ता शब्द गाउनुहुन्छ, यो कुराहरू त हामीले पनि ख्याल गर्नुपर्छ।
आफैले गर्नु पर्यो। आहा आहा।
हेर्नुहोस्
भनेपछि कलाकार आफैले बनाउने कुरा हो भन्नुभयो।
पर्छ। जस्तो अब अहिले नै मेरो लगभग लगभग यो वर्ष हामीले कति भने लगभग 23वटा जति तिजको गीत हामीले रोक्यौँ। जेठमै रिलिज गर्न खोजेका, वैशाखमै रिलिज गर्न खोजेका गीतहरू, रिलिज गरिसकेका गीतहरूलाई पनि हामीले रोक्यौँ।
वैशाखतिरै आएको पनि सुनेको थिएँ मैले।
प्लिज यसो नगरौँ, कम्तीमा तिजको महत्त्व बुझिदिउँ, तिज कहिले हो होइन त्यो बुझिदिउँ।
हजुर। आहा आहा
ठिक छ, ल प्रमोसन यताउतिको लागि चाहिँ 1-1.5 महिना लाग्छ भने कम्तीमा तिज आउनुभन्दा 1-1.5 महिनासम्म त पर्खिदिउँ न, अहिले वैशाखैदेखि तपाईँको जेठैदेखि गीत नगरिदेऊ न भनेर हामीले धेरैलाई भन्यौँ। धेरै कतिले मानिदिनु पनि भयो, बुझ्नेहरूले मानिदिनु भयो, कतिले च्यालेन्ज पनि गर्नुभयो होइन।
आहा। ओहो
के एकजना चाहिँ के पत्रकार, नाम मैले बिर्सेँ, उहाँलाई मैले नाम बिर्सेँ मैले उहाँको, उहाँले त च्यालेन्ज गरेर आज त्यो अस्तितिर कहिले स्ट्याटसमा लेख्नु भएको छ, कसले के गर्छ मेरो लगानी परेको म निकाल्छु भनेर होइन।
ओहो।
यस्ता अब त्यस्तोसँग हाम्रो केही पनि लाग्दैन, किनभने हामीले के गर्नु, हामीले के गर्ने, हामीले केही पनि गर्दैनौँ।
भनेपछि चैत वैशाखमै लोकगीत तिजको गीत निकाल्दा पनि भयो भन्ने कुरा।
हामीले अनुरोध गर्छौँ प्लिज यसो नगरिदिनुहोस् न होइन, अलिकति समय पर्खिदिनुहोस् न भन्छौँ।
आहा।
अब हामी पर्खिन्नौँ, तैँले के गर्छस् भनेर कसैले भन्छ भने हामी केही पनि गर्दैनौँ।
ल ठिकै छ, यो कुरालाई अझ पनि हामीले जोड्नेछौँ। कार्यक्रम घर आँगनमा छौँ। तपाईँहरूको मनपर्ने गायक आज हाम्रो साथमा हुनुहुन्छ बद्री पङ्गेनी। अहिले भने उहाँकै आवाजमा सजिएको अर्को मिठो भाका, त्यसपछि हामी तपाईँको साथमा फेरि पनि सोही कुराकानी जोड्नको लागि आउनेछौँ। रातो पछ्यौरी अनि तातो पछ्यौरी निकै नै चलेको भाका तपाईँहरूको लागि। हजुर, कार्यक्रममा फेरि पनि पूर्ण स्वागत छ। दोस्रो विश्रामपछि हामी फर्किसकेका छौँ। अब भने समय थोरै रहेको छ। आज हाम्रो साथमा कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, तपाईँको मनको गायक होइन, हाम्रो माटोको गायक हुनुहुन्छ बद्री पङ्गेनी। फेरि पनि दाइलाई मैले स्वागत गरेँ। समय थोरै छ।
धन्यवाद छ बहिनी।
रातो पछ्यौरी अनि तातो पछ्यौरी निकै नै चलेको गीत के हो दाइ? तपाईँ त 10 वर्ष अगाडि पनि उत्तिकै, 10 वर्ष पछाडि पनि उत्तिकै, के हो यस्तो?
यो गीत एकनाथ भण्डारीजीले लेख्नुभएको र उहाँले सङ्गीत भर्नुभएको गीत हो यो।
आहा।
शकुन्तला थापा र मैले गाएको गीत। यो ठ्याक्कै यो गीत चाहिँ हामीले जाडो सिजनमै पनि बजारमा ल्याएको हुनाले यो जाडो सिजनमा पछ्यौरीको जुन महत्त्व र गलबन्दीको जुन महत्त्व हुन्छ त्यो अझै बढी हुन्छ।
आहा।
र त्यसले गर्दा पनि यसको मेलोडी पनि मैले गाएको गीतहरूमा यो मलाई मनपर्ने गीत हो।
आहा।
दर्शकहरूले पनि मन पराइदिनु भयो, मन पराउनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद।
र कार्यक्रम घर आँगनमा छौँ। अब हामी तपाईँको घर आँगनतिर फर्क्यौँ। पाल्पा दाइको घर होइन, पाल्पा, तर दाइको जन्म नवलपरासीतिर भएको थियो होइन त?
हजुर हजुर, अहिलेको नवलपुर
र घर परिवारमा भाउजू हुनुहुन्छ, दुईवटा आमा हुनुहुन्थ्यो अनि एउटा छोरी, राम्री छोरी बिहानी।
हो हो।
घर आँगनको कुराकानी त मैले सम्झाइहालेँ।
हजुर।
दाइको प्रेम ट्र्याक्टर हेर्न जाँदाखेरि परेको थियो होइन, अनि दाई जन्मेको समय लालटिन बालेर दाईलाई नुहाइदिनु भएको थियो, तर समय कति हो थाहा छैन। यी सबै कुराकानी त मलाई थाहा छ, तर पनि सबैभन्दा रमाइलो क्षण तपाईँले घर आँगनको क्षण त सबै सधैँभर रमाइलो नै हुन्छ, त्यो कहिले पनि म बिर्सन सक्दिनँ यो क्षणलाई चाहिँ भन्ने खालको क्षण केही छ?
होइन, त्यस्तो अब मान्छेको जीवनमा केही सुख केही दुःखका पलहरू त्यो आइराख्छन्, त्यो खास विशेष पलहरू त्यो आइराख्छन्। हजुरको चाहिँ भनौँ न अब पहिला अब खुसी भन्ने कुरा कस्तो हुन्छ भने अब अलिकति अगाडि आउँ नि त, पछाडिलाई छोडौँ। जस्तो अब मेरो श्रीमतीलाई मैले हामी बिच यसो चिनजान हुँदै गर्दा उनको पहिलो चिठी आयो होइन, त्यो पहिलो चिठी पढ्दाखेरिको खुसी, त्यसपछि गएर उनीसँग बिहे गर्दाको खुसी अझै बढी भयो, त्यसपछि छोरी पाउँदाखेरिको खुसी, अब मेरो यता व्यावसायिक पाटोमा मैले पहिलो एल्बम रेकर्ड गर्दाखेरिको खुसी होइन।
चिठी साटासाट त धेरै गर्नुभएको थियो, झन् बढी भयो। आहा।
अब यो यस्ता खुसीहरू अब परिवर्तन भइरहेका छन्, आइरहेका छन्, तर ती सबै खुसीहरू यो मेरो मनभित्र रहिराखेका हुन्छ।
आहा।
ती कतिपय खुसीलाई कहिले व्यक्त गरिन्छ कहिले गरिँदैन होइन।
आहा।
अब कहिलेकाहीँ एक्लै बस्दाखेरि सोचिन्छ यो बेलामा यस्तो भएको थियो, यो बेलामा यस्तो भएको थियो भन्ने कुरा हुन्छ। तर जस्तो अब पारिवारिक कुराहरूमा चाहिँ मेरो मिसेससँग चाहिँ यस्तो कुराहरू अलिक कमै हुन्छ। कहिलेकाहीँ अब कि ठट्टा ठट्टामा हुन्छ होइन, अलिक सिरियसली चाहिँ यसरी है हामीलाई चाहिँ यस्तो गरेको, राधाले यसरी चिठी लगेर दिएको भनेर हामी अलिक कमै कुरा गरिन्छ।
आहा। आहा।
तपाईँ जस्तो मिडियाले कहिलेकाहीँ कोट्याइदिनुहुन्छ र हामी चाहिँ उठाउँछौँ, सम्झिन्छ।
फेरि पनि त्यो पलहरूलाई सम्झिनुहुन्छ।
त्यो सम्झिने त्यस्ता किसिमका चाहिँ खुसीका पलहरू धेरै नै छन्, त्यति साह्रै अभागी पनि होइन।
ल ठिकै छ, यसलाई पनि हामीले यतै नै छोड्यौँ होइन। र अब यो क्षेत्रमा हुनुहुन्छ, एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, कार्यक्रमको अन्तिम अन्तिममा छौँ र यो कुरा गर्नुभन्दा अगाडि मैले मेरो बाल्यकालको प्रश्न सोधेँ दाइलाई होइन, रिक्वेस्ट पनि छ यो मेरो लागि। मन थिएन जोगी बन्नलाई यो गीत आउँदाखेरि म अलि सानै थिएँ, त्यो भन्ने बित्तिकै मैले दाइको उमेर भन्न खोजेको चाहिँ होइन, तर पनि म अलि सानै थिएँ।
होइन, ठिक छ त्यस्तो।
मेरो घरमा टेलिभिजन पनि थिएन अनि मेरो ठुलो बुवाकोमा टेलिभिजन थियो, त्यसमा त्यो क्यास्केटहरू मन थिएन जोगी बन्नलाई, यो ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, यी गीतहरू बसेर यो कोठाभन्दा बाहिर नै होइन त्यो के भन्छ बसेर झ्यालको छेउछाउतिर बसेर भित्र गयो भने भाइरस लाग्छ, टिभीमा जानु हुँदैन भनेर चप्पल लाएर जानु दिनु हुँदैन थियो नि। यी गीतहरू यति हेरिन्थ्यो, यति हेरिन्थ्यो, यति हेरिन्थ्यो। त आज मैले अवसर पाएको छु दाइको आवाज यो गीत फेरि पनि सुनौँ।
ठिक छ, यो गीत बहिनीले सानैमा सुन्नुभएको रहेछ, मैले पनि सानैमा गाएको हो, त्यसकारण मेरो उमेरसँग त्यति धेरै डराउनु पर्दैन।
उमेर धेरै भएको छैन।
यसको चाहिँ शब्द सङ्गीत मेरो आफ्नै नै हो। यो गीत बन्नुमा पनि खास केही कारणहरू छन्, त्यो कारणतिर अहिले नलागौँ। म चाहिँ थोरै मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। यो चाहिँ मैले खास यो मेरो गाउँको अलिक टिपिकल शब्दलाई पनि म यसमा समावेश गरौँ भन्ने लागेर, जस्तो कसरी मन बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई भनेर मैले त्यो गाइसकेपछि यता अलि पूर्वतिर, पूर्वी नेपालतिर चाहिँ कल गरेर भनेको यसरी फोन गरेर श्रीमती पहिला गई भन्ने बुझ्दो रहेछ, तर त्यो होइन, कल भनेको झगडा गरेर होइन, कल गरेर श्रीमती झगडा गरेर श्रीमती पहिला गई
धेरै धेरै धन्यवाद। मेरो हजुर श्रीमती पहिला गए। ए झगडा। अहिलेको नयाँ जेनेरेसनले चाहिँ कल भनेर बुझ्नुभयो होला, पुरानो जेनेरेसनले सायद त्यसरी नै बुझ्नु भएको पनि हुनसक्छ।
कल भन्छ होइन। बरु अहिले चाहिँ कल भनेको चाहिँ पश्चिमी नेपालमा विशेष गरी यो गण्डक क्षेत्रमा कल भनेको झगडा कलहको चाहिँ छोटकरी कल रहेछ भन्ने चाहिँ बुझ्नु थाल्नु भएको छ। यो सामाजिक सञ्जाल यताउतिले गर्दाखेरि बरु पहिला बुझ्नुहुन्थेन, अहिले चाहिँ कल भनेको चाहिँ झगडा भन्ने चाहिँ जस अधिकांशले बुझ्नु थाल्नु भएको छ। भनेको त्यो टिपिकल शब्द मेरो गाउँमा बोलिने त्यो शब्दलाई मैले एउटा गीत सङ्गीतको माध्यमबाट एउटा रेकर्ड गर्छु भन्ने सोच मैले बनाएँ। अरू मेरा गीतहरूमा अरू त्यस्ता त्यस्ता अरू वर्डहरू पनि छन् होइन, जस्तो बिराई, छोरो बिराई यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। भनेको बिराई भनेको बिरामी, छोरो बिरामी यही बेला भइदियो भनेको हामी बिरामीलाई बिराई भन्छौँ, छोरो बिराई भएको छ, म बिराई छु भन्ने यस्ता वर्डहरू यो एकदम टिपिकल, यो चाहिँ एकदम लोकल भनौँ न, यो चाहिँ शब्दहरू भाषाहरू यो धेरै छन् नेपालमा।
बिरामी। ती शब्दहरू कतिपय साथीहरूले बुझ्नु भएको छैन।
यो यस्ता कुराहरूलाई पनि हामीले चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले।
अझै फेरि पनि लिएर आउनुपर्छ भन्दै हुनुहुन्छ। कार्यक्रमको अन्तिम अन्तिममा छौँ र फेरि पनि अझै कुराकानी जोड्न मन थियो। राजु परियार, भगवान भण्डारी सँगसँगै आउनुभएको, सङ्घर्ष गरेर यो क्षेत्रसम्म आउनुभएको, उहाँहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ दाइ?
होइन, अब भगवान भण्डारी दाई त साँच्चीकै भगवानै हो नि होइन। अब मेरो लागि मात्रै होइन, उहाँले धेरै कलाकारहरूलाई जुन किसिमको माया, जुन किसिमको सद्भाव, जुन किसिमको व्यवहार उहाँले गर्नुभयो, सायदै मैले मभन्दा जुनियर कलाकारहरूलाई मैले त्यति गर्न सक्दैन होला, किनकि मेरो स्वभाव अलि अर्कै प्रकारको पनि छ। मनमा त हुन्छ, मन सफा भए पनि मेरो व्यवहार बोली मेरो अलिकति नहोला त्यस्तो किसिमको। म त्यो त्यति साह्रै शालीन मान्छे नै म होइन, स्वभाव हुन्छ कि मान्छेको जन्मदै होइन, तर मन चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन है, प्लिज त्यसरी बुझिदिनु होला। तर भगवान् दाई हामी सँगसँगै दाईसँगै सँगसँगै हामी 8-10 घन्टा पनि हिँडेर गीत गाउन जान्थ्यौँ। तपाईँको चाहिँ एउटा चाउचाउको भरमा होइन। अब एक ठाउँमा हामी प्रोग्राममा जाँदाखेरि त हजुरको यति भोक लाग्यो, यति भोक लाग्यो, दाईसँग त्यस्तै 20 रुपियाँ जति थियो होला, मसँग 5 रुपियाँ जति मात्रै थियो कार्यक्रममा जाँदा।
कार्यक्रममा जाँदाखेरि
त्यो सकियो, अनि त्यही कार्यक्रम स्थलमा यताउति खाँदा खाँदै सकियो। त्यति बेला फेरि साह्रै भोक लाग्ने, हिँडेको होइन, उमेर पनि त्यस्तै।
उमेर पनि त्यस्तै।
अनि त्यसपछि दाईको दिदीको घरमा खाना खाने जाने कुरा भयो। अनि दिदीको घरमा आउन पनि लगभग लगभग कार्यक्रम हुने ठाउँबाट 1 घन्टा जति हिँडेर आयौँ। अनि त्यति बेला फोन सोन हुने कुरा भएन, हामी गएपछि नै पकाउन थाल्ने हो। लगभग लगभग हामी साँझको 8, 8:30तिर पुगेका थियौँ होला। अनि यति भोक लाग्यो कि हजुरको त्यो आगो बाल्नु भयो नि, त्यो आगो पनि मङ मङ त्यो बास्ना हुने कि त्यो भोकले, त्यो कति बेला पाक्ला र त्यो खाउला हुने।
वास्तवमा।
अनि फेरि त्यो दिदीको सासु हुनुहुँदो रहेछ बिचरा बुढी मान्छे, अलिक ढिला गर्ने, मन पोल्या छ। अब त्यहाँ गएर अब तरकारी यसो केलाइदिउँ भन्न पनि अब अप्ठ्यारो हुने होइन, यताउति केही सहयोग गर्न पनि अप्ठ्यारो हुने। अब उहाँ एक्लै यताउति गरिराख्नु भएको छ, भोक लागेको छ, पाक्ला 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 पाक्दैन। त्यति बेलाको एकदम मलाई याद आउँछ कि भोक भन्ने चिज कति मिठो हुन्छ भन्ने कुरा त्यो दिनको मलाई याद आउँछ। सायद भगवान् दाइले त्यो बिर्साउनु पनि भयो होला, म कहिलेकाहीँ सम्झाउन चाहन्छु।
फेरि पनि सम्झाउनु भयो कार्यक्रम घर आँगनबाट।
त्यो चाहिँ हामी हुगी गएर हेक्लाङमा हजुरको दिदीको घरको कुरा मैले गरेको छु। दाइसँगका कुराहरू त कति छ कति छ, अब यो हजुरको यो कार्यक्रमले भ्याउँदैन।
भ्याउँदैन, भ्याउँदा पनि।
अब राजु परियारसँगको पनि मेरो धेरै कुराहरू, राजु परियारमा हामी सँगसँगै हामी पुकार दोहोरी साँझबाट हाम्रो यात्रा सुरु गऱ्यौँ। हामी सँगै बस्थ्यौँ, सँगै सुत्थ्यौँ, एउटै भाँडोमा पकाउँथ्यौँ। शर्मिला गुरुङ दिदीले भात पकाउनुहुन्थ्यो। हामीले चाहिँ त्यति बेला 15-15 10-10 रुपियाँ उठाएर, 10-15 10-15 उठाएर कुखुराको मासु ल्याउँथ्यौँ अनि पकाउँथ्यौँ, खुवाउँथ्यौँ, खान्थ्यौँ। अब राजुसँगका पनि धेरै कुराहरू छन्, तर एउटा कुरा मैले कलाकारमा मलाई तँ भन्ने र मैले तँ भन्ने राजु मात्रै हो।
त्यो सम्झना छुट्टै मिठो छ है। ओ
राजुले मात्रै मलाई तँ भन्छ, मैले पनि उसलाई तँ भन्छु। हामीमा मात्रै तँ त र ममा चल्छ, हामी त्यो बाहेकको हामी अरूलाई चाहिँ तँ त ममा पनि गर्दैनौँ। र राजुसँगका पनि धेरै कुराहरू छन्।
धेरै कुराहरू त अब कार्यक्रम घर आँगनले पनि भ्याउँदैन। कार्यक्रमको अन्तिममा छौँ, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद दाइलाई।
Thank you, आउन पाएँ त। सरी, म धेरै तपाईँले धेरै पटक बोलाउनु भयो, लगभग लगभग तपाईँले मलाई 20-25 पटक त कल गर्नुभयो होला, यहाँबाट गयो फोन, म आउन पाएको थिएन, सरी, म मेरो व्यस्तताले गर्दा फेरि फेरि आउने बाचा गर्छु। Thank you so much. तपाईँले हाम्रो लोकसङ्गीतको लागि एउटा राम्रो काम गर्नुभएको छ तपाईँहरूको प्रोग्राममा। र म आग्रह गर्छु यो हिमालय टेलिभिजनमा कम्तीमा कस्तो गीत बजाउनु हुने, कस्तो गीत बजाउनु नहुने, यसले पनि एउटा सेन्सरको काम गरिदियोस् कि होइन।
हजुर हजुर।
चलेको छ भन्दैमा जस्तो गीत पनि प्रसारण चाहिँ नगरिदियोस्, खालि कलाकारलाई मात्रै दोष लाउने होइन, टेलिभिजनको सञ्चार माध्यमको पनि यो समाजलाई कुन दिशातर्फ लैजाने भन्ने महत्त्वपूर्ण भूमिका हुन्छ।
त्यो चाहिँ हामीले गरेको छैनौँ दाइ।
लोकसङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई, नेपाली कला क्षेत्रलाई सही दिशातर्फ निर्देश गर्नको लागि पनि यो सञ्चार माध्यमको र सञ्चारकर्मीको त्यो चाहिँ भूमिका हुन्छ। तपाईँ जस्तो होस्टको पनि एउटा भूमिका हुन्छ। यो कुरा बुझिदिउँ। र यो प्रभु मनी ट्रान्सफरलाई पनि धन्यवाद छ। आजबाट ठ्याक्क म आउने भएर चाहिँ प्रायोजन गरे होला जस्तो लाग्यो मलाई। मेरो राम्रो सम्बन्ध छ उहाँहरूसँग पनि, उहाँहरूलाई पनि धन्यवाद छ। Thank you.
र कार्यक्रमको अन्तिममा छौँ, तपाईँले हामीलाई हेरेर साथ दिनुभयो, जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो मिठो भाका छोड्दै हामी दुवैजना बिदा हुन्छौँ घर आँगनबाट। हस्त नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।